नमस्ते, म जगत बि.सी. बैजनाथ गाउँपालिका वार्ड नम्बर 2 इतमारी मेरो घर। म राष्ट्रिय स्वतन्त्र पार्टी बैजनाथ गाउँपालिका वार्ड नम्बर 2 को सभापति। राष्ट्रिय स्वतन्त्र पार्टीले बाँके जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 बाट अहिले एकदमै जुझारु, अहिलेसम्म एउटा सिङ्गो एउटा समुदायको प्रतिनिधित्व गर्दै समुदायको हक र अधिकारका लागि, दलितका लागि दलित अभियान भन्ने दलित अभियन्ता आदरणीय राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य आदरणीय खगेन्द्र सुनार यो क्षेत्रको उम्मेदवार हुनुहुन्छ। उहाँ एउटा आफू व्यक्तिगत सक्षम भए तापनि यो आफ्नो समुदाय, यो क्षेत्र, यो देशका लागि लड्नुपर्छ, जुट्नुपर्छ, एउटा निम्न वर्गलाई माथि उठाउनुपर्छ, दलित समुदायलाई माथि उठाउनुपर्छ भन्ने उद्देश्यका साथ एउटा माइतीघर मण्डलामा महिनौदेखि वर्षौँसम्म उहाँ चाहिँ जन्जिरमा एकदम लगाम लगाएर निरन्तर रूपमा बसेर दलितका आवाज उठाउने व्यक्तित्व यो क्षेत्रले पाएको छ। यो क्षेत्रकै एकदमै यो क्षेत्रको समुदायको र यो क्षेत्रको विकासका लागि, समृद्धिका लागि उहाँ लाग्नुहुन्छ, जुट्नुहुन्छ भन्ने हामीले एकदम सक्षम उम्मेदवार पाएका छौँ। हिजोसम्म हामीले भन्ने गरेका थियौँ यो वैकल्पिक शक्ति हो, तर अहिले हामी वैकल्पिक शक्ति नभएर यो देशको एउटा प्रमुख शक्तिको रूपमा उदाएको छ। यो भाद्र 23 र 24 जेनजी आन्दोलनको मर्म र भावनाअनुसार अहिले एउटा दोस्रो पुस्तामा हिजो 3.5 दशकदेखि रजाई गर्दै आएका, कुसंस्कारमा लागेका, आफ्ना स्वार्थमा निहित रहेका पार्टीहरूभन्दा यो एउटा यो देश र जनताका लागि काम गर्नुपर्छ भन्ने अभिप्रायका साथ यो पार्टीमा अहिले बालेन्द्र शाहलाई हिजो काठमाडौँ महानगरपालिकाका प्रमुख भइरहँदा उहाँले गरेका कर्म, उहाँले गरेका क्रियाकलाप, उहाँका सकारात्मक कामहरूलाई देखेर यो राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्रीको उम्मेदवारका रूपमा बालेन्द्र शाहलाई अगाडि सारेको छ र सँगसँगै पार्टीको नेतृत्व गर्दै रवि लामिछानेका नीति विचार सिद्धान्त हिजो अहिले 3.5 वर्ष अगाडि मात्रै खुलिएको पार्टी उहाँका नीति विचार सिद्धान्तका कारणले अहिले एउटा राज्यको प्रमुख शक्तिका रूपमा आएको छ र पुराना दलहरू हिजो हामी हौँ, हामी यो देशका प्रमुख शक्ति हौँ भन्नेहरू अहिले सबै एकै ठाउँमा गुजुल्टिएर मिलेर स्वार्थ नमिले पनि उहाँहरूका विचार, नीति विचार सिद्धान्त नमिले पनि स्वार्थका हिसाबले भागबन्डा गरेर भयो भने भाँडी चिउडी खाउँ भन्ने अवस्थामा आउँदा आउँदै उहाँहरू मिल्न नसकेको अवस्थामा अहिले चाहिँ प्रमुख शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी आउँदैछ। त्यो भएको हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि अबको देश हाँक्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टी सक्षम नेतृत्व छ, पढे लेखेको शिक्षित युवाहरू हुनुहुन्छ, उहाँहरूलाई अगाडि बढाउन सबैको योगदान चाहिन्छ भन्ने उद्देश्यका साथ अब हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा मतदान, घन्टी चिन्हमा मतदान गर्नुहोस् भन्ने आग्रह गर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन मतदान गर्ने, अरू पार्टीलाई किन नगर्ने भन्दा पनि अहिलेको मुख्य शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी भएको कारणले देशको मर्म र भावनानुसार हिँडेको पार्टी एउटा भ्रष्टाचार, अनियमितता, कुसंस्कार सबैलाई पन्छाउँदै तिनका विरुद्धमा आएको पार्टी भएको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा सबै यो नेपाली आम नेपाली जनताले हिजो प्रतिशोध साधेर मान्छे अब यो देशमा हामीलाई उछिन्छ कि, यसले हामीलाई जेलमा हाल्छ कि, हाम्रा केही गलत क्रियाकलापहरू बाहिर निकाल्छ कि भन्ने उद्देश्यका साथ जसले यो प्रतिशोध साधेका थिए त्यो प्रतिशोध भन्दा पनि हामी संस्कारको राजनीति गर्नुपर्छ। एउटा निम्न वर्गका लागि, यो देश र हितका लागि, देश बचाउनका लागि, भ्रष्टाचार अन्त्य गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाएर यो देशको सुशासनका लागि र समृद्ध नेपालका लागि यो राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्हमा मतदान गर्ने।